नमस्कार, फोकस न्युजमा स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, 2072 सालमा भूकम्पले जसरी तर्साएको थियो नेपालीलाई, यतिखेर त्यही शैलीमा डेंगुले आतंकित बनाएको छ। अहिलेसम्म करिब 8000 भन्दा धेरैलाई डेंगु लागेको पुष्टि भएको छ भने यसबाट मन्त्रीदेखि चर्चित पात्रहरू समेत संक्रमित भएका छन्। यतिसम्म कि कैयौं परिवारका सबै सदस्य डेंगुबाट ढलेका छन्। अवस्था यति जर्जर हुँदा पनि स्वास्थ्य मन्त्री र मन्त्रालय निशुल्क परीक्षणको रमिता देखाएर बसेका छन्। रमिता यस कारण कि मन्त्री निशुल्क भन्दै हिँड्ने, तर सरकारी अस्पतालहरूले डेंगु परीक्षणका लागि 2500 रुपैयाँसम्म शुल्क लिइराखेका छन्। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। केही दिन अगाडि स्वास्थ्य मन्त्री र राज्य मन्त्रीले अस्पताल अस्पतालमा पुगेर डेंगु परीक्षण निशुल्क गर्न निर्देशन दिँदै हिँडे, तर त्यो निर्देशन केवल सस्तो लोकप्रियताका लागि थियो भन्ने पुष्टि अस्पतालमा बिरामीले तिरेको बिलबाट हुन्छ र बिरामीले भोगेको शास्तिले मन्त्रीहरू कतिसम्म बेमतलबी भएर हिँडेका छन् भन्ने पनि देखाउँछ। डेंगु रोगले भयावह रूप लिँदै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसको परीक्षण र उपचार निशुल्क गर्ने भनेर घोषणा गर्यो। तर त्यो घोषणा केवल मन्त्रीहरूको बोलीमा मात्रै सीमित भएको छ। आम नागरिकले डेंगु परीक्षणका लागि अहिले पनि पैसा खर्चिनु परेको छ। अन्तत परको कुरा सरुवा रोगहरूको केन्द्रीय अस्पताल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा समेत बिरामी पैसा तिरेर डेंगुको परीक्षण गराइराखेका छन्। दर्शकबिन, सरकारले डेंगु परीक्षणका लागि निशुल्क व्यवस्था गरेको भनेर घोषणा गरेको छ, तर डेंगु परीक्षणका लागि पैसा लिइएको भन्ने गुनासो यहाँ लाइनमा रहेका धेरैजसो व्यक्तिहरूले गरेका छन्। जो आफ्नो डेंगु परीक्षणका रिपोर्ट लिन बसेका यी लामबद्ध व्यक्तिहरूको गुनासो छ, सरकार निशुल्क भन्छ, तर यहाँ हामीसँग 1600देखि 2000 रुपैयाँसम्म डेंगु परीक्षण बापत लिइएको छ भनिराखेका छन्। हामी सोध्छौँ, जो यहाँ रिपोर्ट लिन लाइनमा हुनुहुन्छ उहाँहरूसँग कति लिइएको रहेछ पैसा। हामी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा छौँ र यहाँ उपचार गराउन आएका बिरामीहरूसँग कुराकानी गर्दैछौँ।
हजुर सर, मेरो सुरेश महतो हो।
शुभ नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो तपाईँ?
म यहाँ नयाँ बजार हो।
नयाँ बजारबाट।
हजुर, घर मेरो पाँचथर हो।
घर पाँचथर भन्नुभयो।
हजुर, यो चाहिँ हामीहरूले निशुल्क हो भनेको सुनेको थियो। अब बजेटमा पनि तपाईँको 9 अर्ब रुपियाँ चाहिँ छुट्याएको छ राज्यले भनेर भनेको थियो, तर यहाँ त मन परी छ। अब तपाईँको ब्लड पिसाब चेक गर्ने छुट्टै पैसा छ, ब्लड टेस्ट गर्ने छुट्टै पैसा छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो नियत चाहिँ अलिकति राम्रो भएन। अब उहाँबाट
भनेको डेंगुको परीक्षण निशुल्क भन्ने हल्ला चाहिँ त्यो यहाँ आएर तपाईँले भोग्दाखेरि गलत रहेछ भन्ने खालको लाग्यो, वा चाहिँ राज्यले हामीसँग उल्टै पैसा लियो भन्ने लाग्यो?
हजुर हजुर, उल्टै पैसा लिएको छ।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो लक्ष्मीमाया गौतम हो।
लक्ष्मी माया।
हजुर, बाफलबाट आएको।
कहाँबाट आउनुभयो तपाईँ? बाफलबाट।
हजुर, घर यहीँ हो।
घर यहीँ हो। अनि तपाईँ यहाँ उपचार गराउन वा यहाँ टेस्ट गराउन आउनुभन्दा अगाडि अन्त जानुभएको थियो कि डाइरेक्ट यहाँ आउनुभयो?
डाइरेक्ट यहीँ ल्याएको हो,
कहिले तपाईँको ब्लड कहिले दिएको थियो?
हिजो दिएको।
हिजो दिएको। आज रिपोर्ट लिन आउनुभयो।
हजुर, यही 1600 लिएको हो।
कति रुपियाँ लियो तपाईँसँग? 1600 रुपियाँ।
हजुर, 1300 हजुर।
1300 रुपियाँ है तपाईँसँग।
हाम्रो यो दिदी बहिनी हो।
ए, तपाईँहरू एकै ठाउँ।
हजुर, छोरा लिएर आएको, बहिनीको छोरा।
ए, तपाईँ पनि यहीँ आउनु भएको हो आफ्नै लागि?
हजुर हजुर, म एक हप्ता भयो बिरामी भएको, आफ्नै लागि म बिरामी उठ्नै नसकेको।
के भएको तपाईँलाई?
घाँटी दुख्ने, ज्वरो आउने, चिलाउने सबै यसरी सुरु भएको।
अनि ज्वरो आएपछि तपाईँ टेस्ट गराउनु, डेंगु टेस्ट गराउन यहाँ आउनुभयो।
हिजो आएको। हजुर,
अनि डेंगु टेस्ट गराए बापत तपाईँसँग कति रुपियाँ पैसा लियो यहाँ?
मेरो जम्मा त्यो उसमा चाहिँ 1350 रुपियाँ छ।
1350 रुपियाँ लियो।
टिकटमा 30 रुपियाँ कति लिनुभएको छ, त्यहाँ हेर्नै पर्छ उसमा।
हजुर, जे होस् 1350 रुपियाँ तपाईँले तिर्नुभयो टोटल गर्दाखेरि, होइन?
हो छ।
हस्, तपाईँलाई धन्यवाद। तपाईँहरूसँग कति लिएको छ यहाँ हामीलाई भनिदिनुहोस् न।
होइन, 1300,
कति?
1600 लिएको हो, रगत एउटा
एकैछिन ल।
1325 एक होला यो।
यो यहीँको हो, शुक्रराज ट्रपिकल।
हजुर।
तपाईँहरूको 1325 रुपियाँ लिएको हो यो डेंगु टेस्टको लागि, होइन? दर्शकबिन, कसैसँग हामी यहाँ हेर्छौँ 2425 रुपियाँ। परीक्षण लगभग उही नै छ, हामी तपाईँलाई यहाँ देखाउँदैछौँ, होइन?
र यहाँ 2425 रुपियाँ र यहाँ 1325 रुपियाँ लिएको छ। व्यक्ति पछि फरक फरक छ र त्यति मात्रै होइन, यहाँ खास गरी सरकारले डेंगु परीक्षणका लागि निशुल्क गरिनेछ र यो डेंगु जुन भयावह रूप लिएको छ यसलाई नियन्त्रण गर्नका लागि सरकारले विशेष कदम चाल्ने भन्दै डेंगु परीक्षण निशुल्क भनिएको छ। तर यो सरकारी अस्पताल शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल जहाँ टेकुमा फरक फरक रेट, कोहीसँग 2425 रुपियाँ, कोहीसँग 1325 र हामीले केहीसँग कुराकानी गर्दा 1600, कोहीसँग 800 र कोहीसँग चाहिँ विभिन्न फरक फरक रेट लिइएको भनिएको छ। हुन त विभिन्न खाले परीक्षण पछि फरक होला, तर सरकारले निशुल्क भनेको डेंगु परीक्षणको रकम किन यसरी लिइराखिएको छ, यो हामी यस विषयमा यसको जवाब सम्बन्धित व्यक्तिसँग माग्नेछौँ। सरकारले निशुल्क भनेको डेंगु परीक्षण गराए बापत किन पैसा लिइराखिएको छ, यसको कारण बुझ्न हामी शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका प्रशासकलाई भेट्न गयौँ। अस्पतालका शाखा अधिकृत रूपनारायण खतिवड़ालाई भेटेर हामीले सोध्यौँ, मन्त्री निशुल्क भन्ने, तपाईँहरू पैसा लिने, किन यस्तो गरेको?
डेंगुको परीक्षण निशुल्क हुनुपर्छ भन्ने किसिमको निर्देशन, त्यसको लागि निशुल्क गर्दा सब्सिडाइज हुनुपर्ने बजेट त्यो चाहिँ अहिलेसम्म अस्पतालमा प्राप्त हुन सकेको
मेन कुरा चाहिँ डेंगु परीक्षण जसरी मन्त्रीज्यूहरूले भन्दै हिँड्नु भएको छ, भाषण गर्दै हिँड्नु भएको छ, डेंगु परीक्षण हामीले निशुल्क गरेका छौँ, जानुस् टेस्ट गर्नुहोस्, तपाईँहरूलाई कुनै समस्या छैन, सरकारले सबै खर्च बेहोरेको छ भनेर जसरी उहाँहरूले हल्ला गरिरहनु भएको छ त्यो त सत्य होइन रहेछ। फेरि
हो, त्यस खालको प्रष्ट निर्देशन लिखित रूपमा अस्पतालमा चाहिँ हालसम्म प्राप्त भएको छैन।
यो सस्तो लोकप्रियताका लागि मन्त्रीज्यूहरू बाहिर भन्दै हिँड्नु भएको छ, तपाईँहरू यहाँ पैसा लिइरहनु भएको छ।
हो, हाम्रो अब त्यही त हाम्रो पनि बाध्यता छ, अस्पताल विकास समिति छ, उसले शुल्कहरू निर्धारण गरेको छ। त्यो शुल्क चाहिँ यो कि चाहिँ गभर्मेन्टबाट रिइन्बर्स भन्छौँ अथवा सोध भर्ना हुने, तिमीले डेंगु टेस्टको खर्च गर, त्यसको सोध भर्ना मन्त्रालयलाई नेपाल सरकारलाई माग गर भन्ने प्रष्ट निर्देशन हुँदा चाहिँ यहाँले भने जस्तो पूर्ण निशुल्क गर्न सकिन्छ, नसकिने होइन। तर त्यस किसिमको यो सब्सिडाइज गर, त्यसको रिइन्बर्स अथवा सोध भर्ना रकम चाहिँ हामीलाई माग गर भन्ने निर्देशन चाहिँ अहिलेसम्म मन्त्रालयबाट आइ नसकेको भएको भएर यहाँले बाहिर सुन्नुभए जस्तो अथवा आम जनमानसमा पनि यो अलिअलि छ, मैले पनि फिल गरेको छु। त्यो चाहिँ त्यो परीक्षणको शुल्क चाहिँ त्यस्तो निशुल्क छैन।
शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका अधिकारीहरूको जस्तै जवाफ जिल्ला तहका अस्पतालका अधिकारीहरूको पनि आउने गरेको छ। लिखित कुनै परिपत्र नआएको र मन्त्रालयबाट आर्थिक भार वहन नभएका कारण निशुल्क गर्न नसकिएको उनीहरूको जवाफ छ, जसका कारण बिरामीहरू महँगो शुल्क तिरेर डेंगु परीक्षण गराउन बाध्य छन्। निशुल्क परीक्षण भनेर झ्याली पिट्ने तर कार्यान्वयन नगर्ने काम मन्त्रीबाट किन भयो? यसको जवाफ हामीले स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र यादवसँग मागेका छौँ।
निशुल्क नै हो, तपाईँ यो बुझ्नुहोस् पहिले। अब के छ, जहिले पनि अब जसले पनि मेरो डेंगुको टेस्ट गरिदिनुहोस् भनेर त्यो गर्न मिलेन।
होइन, हजुरहरूले भने जस्तो परीक्षण नै निशुल्क चाहिँ हो कि होइन त?
होइन, परीक्षण निशुल्क गर्ने हो, तर डक्टरले ठम्याउनु पऱ्यो नि तपाईँको डेंगु हो कि होइन, होइन? त्यसको सर्टेन क्राइटेरिया छ, प्लेटलेट्स काउन्ट डेंगुमा कम हुन्छ, बुझ्नु भएन?
हजुर।
अनि त्यसपछि चाहिँ त्यो किट चाहिँ त्यो टेस्ट हो, त्यो चाहिँ उपचार होइन, त्यो कुरा बुझ्नुहोस् पहिले। यो गलत प्रचार
तर सर कसैले पनि निशुल्क त्यसरी परीक्षण गराएको भेटिएन क्या, दुःखको कुरो चाहिँ यो भयो।
म अहिले नै फोन गरेर फेरि कन्फर्म गरिदिन्छु। म आफै अस्ति गएको थिएँ, सोधेको।
सर मैले आज त्यहाँ सबै मान्छेसँग भेटेँ, जो जो लाइनमा छन् ती बिरामीसँग कुराकानी गरेँ, जो जो भित्र छन् त्यो बेडको र त्यहाँभित्र उपचार चाहिँ फ्री छ, तर डेंगुको टेस्ट चाहिँ फ्री छैन। यो चाहिँ तपाईँहरूले जसरी निर्देशन दिनुभयो त्यो केवल सस्तो लोकप्रियताका लागि मात्रै थियो कि भन्ने खालको आशंकाहरू यहाँ गर्न थालियो क्या। मुख्य कुरा चाहिँ
यस्तो केही छ भने फेरि म रिकन्फर्म गरेर तपाईँहरूलाई भन्छु।
डेंगुले यतिको भयावह रूप लिँदा समेत स्वास्थ्य मन्त्रालय र मन्त्री खासै गम्भीर देखिँदैनन्। यसलाई नियन्त्रण गर्न ठोस रूपमा कुनै प्रभावकारी कदम समेत चालेका छैनन्, बरु निशुल्क परीक्षणको मजाक गरेर बसिराखेका छन् र सस्तो लोकप्रियताका लागि निशुल्क परीक्षणको हल्लाखोर मात्रै गरिराखेका छन्। हो, मन्त्रीहरू निशुल्कको झ्याली पिटिराखेका छन्, तर बिरामी चर्को शुल्क तिरेर डेंगु परीक्षण गराउन बाध्य हुँदै आएका छन्।
स्वास्थ्य मन्त्री र मन्त्रालयको यस्तै रवैयाका कारण डेंगु झन्झन महामारीको रूपमा फैलिएको छ। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा महामारी बनेको डेंगु र निशुल्क परीक्षण भनेर मन्त्रीहरूले गरेको नाटकका विषयमा चर्चा गरिराखेका छौँ। 56 जिल्लामा फैलिएको डेंगुले यति उग्र रूप लिएको छ कि केही परिवारमा पानी खुवाउन समेत कोही बाँकी नरहने गरी सबै सदस्य ढलेका छन्। कैयौँ गाउँ पुरै डेंगुबाट सङ्क्रमित भएको छ। यसकै सङ्क्रमणबाट अहिलेसम्म 6 जनाले ज्यान गुमाइसकेका छन्। अस्पतालहरूमा खुट्टा हाली नसक्नुको भिड बढेको छ।
5 महिना यता फैलिएको डेंगुको संक्रमण 56 जिल्लामा फैलिएको छ। डेंगुका कारण अहिलेसम्म 6 जनाले ज्यान गुमाएका छन् भने करिब 7000 भन्दा धेरै व्यक्ति संक्रमित भएका छन्। कैयौँ गाउँमा पुरै परिवार डेंगुबाट सोत्रान भएका छन् भने मन्त्रीदेखि चर्चित पात्रहरूसम्म यसबाट पीडित भएका छन्। यो क्रम अझै तीव्र गतिमा फैलिराखेको छ। काठमाडौँको टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै डेंगुको परीक्षण गराउन दैनिक 500देखि 600 व्यक्ति आउने गरेका छन् र परीक्षण गराउने मध्ये करिब आधा भन्दा धेरैमा यस्तो संक्रमण देखिने गरेको छ।
दर्शकबिन, हामी जहाँ उभिएका छौँ यो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु हो र यस क्षेत्रमा तपाईँले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा जति पनि यहाँ व्यक्तिहरू जो स्वास्थ्य परीक्षणका लागि उभिएका छन्, यी अक्सर अधिकांश व्यक्तिहरू डेंगु परीक्षणका लागि यहाँ आइपुगेका छन् र डेंगु परीक्षणको करिब करिब डेंगु परीक्षणका लागि दिनमा 500 व्यक्तिहरू यस अस्पतालमा आइपुग्ने गरेको तथ्याङ्क छ।
यिनी हुन् नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 5 देवीघाटका माधव प्रसाद गजुरेल। उनी विगत 5 दिनदेखि आमा र छोरीको उपचारका लागि टेकुमा रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा छन्। परिवारका दुवैजनालाई सुरुमा ज्वरो आए पनि डेंगु भन्ने सोच्दै नसोचेका उनले यहाँ आएपछि डेंगु लागेको भेउ पाए। स्थानीय मेडिकलहरूमा एक हप्तासम्म उपचार गराउँदा समेत केही निको नभएपछि उनी उपचार गर्नको लागि टेकु अस्पताल आएका थिए। सुरुमा अब हजुरहरूलाई यहाँ कसरी आउनुभयो अथवा कहिले डेंगु रोग लागेको थाहा भयो?
अब यस्तो थियो, घरमा चाहिँ अब यो मौसम चेन्ज हुने बेला भन्ने भयो होइन, भदौमा पानी पनि जम्ने, घाम पानी हुने, ज्वरो त नर्मल्ली आउँछ भन्ने नै भयो। दुवैजनालाई ज्वरो आयो, मम्मीलाई पनि छोरीलाई पनि। अनि ज्वरो आइसकेपछि अब हामीले स्थानीय मेडिकलहरूको औषधिहरू प्रयोग गर्दै गयो। एक हप्तासम्म त्यसो गर्दा पनि बिसो भएन। अनि त्योभन्दा पछि चाहिँ हामी त्यो जिल्लाको एउटा क्लिनिकमा गएर रगत परीक्षण गर्दाखेरि अब टाइफाइड हुन्छ हो कि धेरै समय ज्वरो आएपछि भन्ने चलन कि गाउँतिर, तर त्यो चाहिँ डेंगु देखियो कि। त्यसो भए चाहिँ हामी सिधै यहाँ आयौँ।
त्यस्तै डेंगुबाट नै संक्रमित भएर टेकुमा उपचार गराइरहेकी यी किशोरी हुन् सन्जु दिवाली। काठमाडौँको सोह्रखुट्टेबाट टेकु आएकी उनी विगत 5 दिनदेखि उपचार गराइरहेकी छिन्। यहाँ आउनुभन्दा अगाडिदेखि ज्वरो आएको र स्थानीय मेडिकलमा गएर उपचार गर्दा पनि निको नभएपछि उनी यहाँ आएकी हुन्। उनी मात्र होइन, उनको परिवारमा उनको बुवा र आमालाई पनि डेंगुले सताएको छ।
अनि हजुरको परिवारमा अरू कसैलाई डेंगु भएको अथवा यस्तो त्यस्तो खालको लक्षण देखिएको देखिएछ?
देखिएछ।
कसलाई?
ड्याडी मम्मी आजदेखि सुत्नुभयो फेरि।
भन्नुहोस् मम्मी यहीँ अस्पतालमै हुनुहुन्छ कि घरमै हुनुहुन्छ?
यहीँ हुनुहुन्थ्यो, सक्नु भएन, जानुभयो।
ए, उहाँलाई पनि ज्वरो आउने त्यस्तै खालको समस्या, तर उहाँहरूको रिपोर्ट क्या चेक गरेको छैन उहाँहरूको?
अँ। ड्याडीको गरेको देखिन लागेको छ भने घरमै मेडिसिन गरे।
ए, अहिले भन्नुहोस् क्या डेंगु देखियो, अहिले घरमै हुनुहुन्छ उहाँ?
अँ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार गराइराखेकी यी महिला हुन् कुपन्डोलकी लक्की शर्मा। उनी विगत 3 दिनदेखि यस अस्पतालमा उपचार गराइरहेकी छिन्। 5 जना सदस्य रहेको लक्कीको परिवारमा कान्छो छोरा र छोरीलाई पनि डेंगुको संक्रमण देखिएको छ।
कहिले आउनुभएको नि यहाँ हस्पिटलमा?
यहाँ आएको आज 4-3 दिन भयो।
3 दिन भयो।
3 दिन भयो।
अनि हजुर यहाँ आउनुभन्दा अगाडि कतै जानुभएको थियो कि थिएन?
गएको थियो मेडिकलमा, औषधि 4 दिन खायो, त्यहाँबाट निको भएन, अनि यहाँ आएको।
हजुरलाई मात्र हो कि हजुरको अरू परिवारलाई, अरू सदस्यहरूलाई पनि भएको
मेरो कान्छो छोरालाई पनि भइसक्यो।
भइसक्यो? अहिले कहाँ हुनुहुन्छ नि कान्छो छोरा?
अहिले गाउँ त्यही औषधि लिइसक्यो, हिजो ल्याएर देखाएको, अनि जाँचमा आयो, भर्खर जाँच दिनुभएछ, अनि जाँचमा त्यही हाम्रो जो रोग लागेको छ उसको पनि त्यो छोरी पनि ज्वरो हिजोदेखि आइरहेछ।
डेंगु।
अब हेर्नु न, अब उसलाई पनि हुन्छ कि मलाई त्यस्तै शङ्का भइरहेछ।
अहिले घरमै हुनुहुन्छ छोरा र छोरी उहाँ?
घरमै छ।
यिनी हुन् कमला लामा।
काठमाडौँ स्वयम्भूबाट उपचार गर्न आएकी लामाले 2 दिन अस्पतालमै बिताएकी छिन्। सुरुमा ज्वरो आउने, ज्यान गल्ने समस्या देखिएपछि उनी सामुदायिक अस्पताल गएकी थिइन्। त्यहाँ चेकअप गरेपछि त्यहाँका चिकित्सकले डेंगुको लक्षण देखा परेको जानकारी दिएपछि उनी टेकुमा आएकी हुन्।
पहिला म सामुदायिक हस्पिटलमा गएर चेक गर्न गएँ, मलाई के भएको रहेछ यस्तो, मलाई गाह्रो भएको भनेर। अनि त्यहाँ चेक गर्दाखेरि, रगत चेक गर्दाखेरि अनि तपाईँलाई त डेंगुको लक्षण छ भन्यो। अनि मलाई त्यहाँको डक्टरले औषधि लेखिदिनु भयो। अनि मैले औषधि खाएँ। त्यो औषधि खाँदाखेरि मलाई त्यो औषधिले छुएन। टाउको दुख्ने, ज्वरो आउने, वाकवाक लाग्ने, जोइनहरू दुख्ने त्यस्तो भयो मलाई। अनि त्यहाँबाट म फेरि त्यही पनि त्यही औषधि डक्टरलाई गएर फेरि देखाएँ। मलाई त भएन नि डक्टर साहेब, मेरो त प्राण जाला जस्तो भइसक्यो, म मर्छु होला सायद भनेँ मैले। अनि त्यो त्यहाँको डक्टरले के भन्नुभयो भने कि तपाईँ उसमा टेकुमा जानुहोस्, म यहाँबाट लेखिदिएर पठाउँछु भन्नुभयो। अनि म सिधै यतै आएको इमर्जेन्सीमा।
अनि कति दिन अगाडि देखियो नि हजुरलाई यस्तो खालको लक्षण देखियो?
आज 5 दिन भयो त्यस्तो भएको।
आज 5 दिन भयो। यहाँ आउनुभएको कहिले?
यहाँको चाहिँ यहाँ 3 दिन भयो।
यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। यसैगरी हजारौंलाई डेंगुले सताएको छ भने सयौंको परिवार पुरैलाई यसले ढलाएको छ। कतिपय घरमा त सबै बिरामी हुँदा पानी खुवाउने मान्छे समेत छैनन्। अवस्था यति दर्दनाक बने पनि राज्यले यसलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न सकेको छैन। यो फैलिने क्रम दिन 2 गुणा रात चौगुणाका दरले बढिराखेको छ।
हो, राज्यले प्रभावकारी कदम नचालेकै कारण डेंगु झनै भयावह भएर फैलिएको छ। सुनसरीको धरानमा देखिएको डेंगु दार्चुलासम्म पुगेको छ। बेलैमा ध्यान नदिँदा 8000 व्यक्ति डेंगुबाट संक्रमित भएका छन्। नजचाइएका र सरकारी तथ्याङ्कमा नभएकाहरूको सङ्ख्या जोड्दा करिब 80,000 पुगेको छ।
सुनसरीको धरानबाट सुरु भएको डेंगु रोग हिमाली जिल्लाहरूसम्म फैलिएको छ। 56 जिल्लामा प्रकोपको रूप लिएको डेंगुले अहिलेसम्म 8,500 व्यक्तिलाई संक्रमित बनाएको छ भने 6 जनाको ज्यान लिएको छ। यो त पुष्टि भएको तथ्याङ्क मात्रै हो। अपुष्ट र जाँच नै नगराएकाहरूको संख्या 80,000 भन्दा धेरै रहेको अनुमान गरिएको छ। बाक्लो बस्तीमा यो रोग फैलिएका कारण यसले अझै भयावह रूप लिन सक्ने चिकित्सकहरू बताउँछन्। यो कुरा स्वास्थ्य मन्त्रालयलाई राम्रैसँग थाहा छ, तर थाहा हुँदाहुँदै नियन्त्रणका लागि प्रभावकारी कदम नचाल्दा यसले महामारीको रूप लिएको चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार यो अझै फैलिने क्रममा छ।
नेपालको मात्रै समस्या नभएर अहिले विश्वव्यापी रूपमा डेंगु रोग एउटा चाहिँ एकदम ठुलो जनस्वास्थ्यको समस्याको रूपमा देखा परेको छ। र नेपालकै पनि यहाँले भनेको जस्तो हामीले यदि तथ्याङ्क हेर्ने हो भने गत केही वर्षहरूमा चाहिँ बिरामी देखिने दर र यसको चाहिँ प्रभाव भएको जिल्लाहरू, जोखिमको जिल्लाहरूको सङ्ख्या चाहिँ बढ्दै गएको नै छ।
गत वैशाखदेखि अहिलेसम्म डेंगु 56 जिल्लामा फैलिसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ, जुन अहिलेसम्मकै उच्च हो। चालु आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने हो भने यसबाट सबैभन्दा बढी प्रदेश 3 प्रभावित भएको छ, जहाँ 3126 जना व्यक्ति संक्रमित भएका छन्। डेंगुबाट कुन प्रदेशमा कति संक्रमित? प्रदेश नम्बर 1 3983 जना, प्रदेश नम्बर 2 51 जना, प्रदेश नम्बर 3 3251 जना, गण्डकी प्रदेश 998 जना, प्रदेश नम्बर 5 193 जना, कर्णाली प्रदेश 4 जना, सुदूरपश्चिम प्रदेश 39 जना। गत वैशाखदेखि हालसम्म डेंगुबाट 8519 जना बिरामी हुँदा 6 जनाको मृत्यु भएको छ। तर धेरैतिर धेरै व्यक्तिमा संक्रमण देखिएकाले यसको नियन्त्रण चुनौतीपूर्ण बनेको चिकित्सकहरू बताउँछन्। सन् 2004बाट नेपालमा देखा परेको डेंगुले अहिलेसम्म यति ठुलो महामारीको रूप लिएको थिएन। यसअघि सन् 2017मा 2111 जनामा डेंगु देखा परेको थियो, तर अहिले करिब यसको कैयौँ गुणा धेरै सङ्ख्यामा डेंगु रोगीहरू भेटिएका छन्। कुन वर्ष कतिजनामा डेंगु देखियो? 2004 1 जना, 2005 0, 2006 32 जना, 2007 27 जना, 2008 10 जना, 2009 30 जना, 2010 917 जना, 2011 79 जना, 2012 183 जना, 2013 642 जना, 2014 356 जना, 2015 135 जना, 2016 1529 जना, 2017 2111 जना, 2018 811 जना, 2019 8519 जना। अहिलेसम्म डेंगु लागेर 20 जनाको मृत्यु भएको छ। बेलैमा उपचार थाले डेंगुबाट मान्छेको मृत्यु हुने सम्भावना कम हुन्छ, तर ढिलो उपचार भएमा यसले ज्यानै लिने जोखिम उति नै रहेको चिकित्सकहरू बताउँछन्। यो वर्ष डेंगु रोगीहरूको संख्या अत्याधिक भएका कारण बेलैमा नियन्त्रण गर्न नसके मृतकको संख्या धेरै हुन सक्ने चिकित्सकहरूले चेतावनी दिएका छन्।
डेंगुले महामारीको रूप लिनु पछाडि खास अरू केही होइन, बस राज्यले लामखुट्टे मार्न सकेन, नागरिक आफै पनि सचेत हुन सकेनन्, जसका कारण हजारौं व्यक्ति यसबाट संक्रमित भएका छन्, लाखौं व्यक्ति जोखिममा परेका छन्। यसतर्फ अझै पनि स्वास्थ्य मन्त्री र मन्त्रालय बेमतलबी भएर बसे यसले ठूलो सङ्कट ल्याउने निश्चित छ। यसतर्फ बेलैमा सरकार गम्भीर बनोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।